बिर्यानी रेडी भइसकेको छ।
Cheers.
असार 15 सेलिब्रेट गर्दैछौँ। लाइनमा खडा है। कस्तो लाग्यो छोरा हो बिर्यानी?
Our hearts beat to the city streets. We began to feel the fire. We rise like
Happy असार 15 गाइज, नमस्ते, it's me Lila Gurung. आज चाहिँ असार 15को मौका पारेर चाहिँ हामीले असार 15को लागि पुरा यहाँ दही चिउरा अनि म्याङ्गो अनि सुगर रेडी गरेको छौँ अनि चाहिँ हामी खाँदैछौँ गाइज। यहाँ चाहिँ छ हाम्रो चिउरा अनि यहाँ चाहिँ चिनी अनि आँप अनि यो चाहिँ हो हिजो राति मैले जमाएको दही जो चाहिँ फाटेको थियो अनि अर्को दुध ल्याएर फेरि मैले जमाएँ। अनि यहाँ चाहिँ छोराहरू प्लेट लिएर चाहिँ टक्क खान बसेको छन् भाग आफ्नो लिनलाई। हेर्नुहोस् गाइज, अब चाहिँ हामी खाएर देखाउँछौँ है त। ओके गाइज, आज चाहिँ हामी असार 15 सेलिब्रेट गर्दैछौँ दही चिउरा अनि आँप खाएर। अब अरू चिज त केही पनि छैन हामीसँग खास, त्यही भएर हामी तिनजना चाहिँ सुरु गर्दैछौँ खान। ओके, let's go. केटा हो, सुरु गर। दही चिउरा भनेको यही हो, असार 15मा खाने नै यही हो गाइज। दही चिउरा खाने, टन्न अगाउने। दही पनि ठिक्कको भएछ, हिजो बनाएको राति एक रातो दही मिठो खालको भएछ, अमिलो पनि होइन। अब म्याङ्गो पनि खाऊ है। Tasty, very very tasty. यो भिडियो चाहिँ मैले ब्याक साइडबाट बनाइरहेको छु। अब बनिरहेको छ कि बन्द भइसक्यो त्यो चाहिँ थाहा छैन मलाई, किनकि स्टोरेज फुल हुनेको सम्भावना छ।
बाबु, यति टाइममा बोल्नु त स्टोरेज पनि पुग्दैन।
भरे भिडियो अन नभइरहेको थियो। गाइज, हामी चाहिँ अब छोराको पेरेन्ट्स टिचर मिटिङ छ अनि पेरेन्ट्स टिचर मिटिङमा गएको। Bye bye. म चाहिँ पछाडि रोकेर यता अगाडि सरेको, छोराले मलाई खोजेको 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 खोजे।
लिन हजुर, 30 रुपियाँ, 10 रुपियाँको पनि के खानु दिनु?
किन खानु पर्यो त 10 रुपियाँ न 20 रुपियाँ?
मैले भर्खर नि उनीहरूले चिप्स किन्दै थियो नि, देखेर अङ्कलले क्यालकुलेट गर्नुभयो, 250 देखाउँदै थियो।
त्यो त अर्काको थियो होला नि। हामी त यता हेर्नु। हेलो गाइज, हामी चाहिँ स्कुलबाट पनि आइसकेको छौँ। यो के हो भन्नुहुन्छ भने बनाना। यो बनानालाई चाहिँ मैले डिप फ्रिजमा राखेको थिएँ, त्यही भएर चाहिँ यस्तो कलर आएको गाइज, किनकि यसलाई मैले बनाउनु छ बनाना सेक। अनि यो रहेको छ थोडा सा दुध, यो रहेछ हाम्रो मिक्सर जार, जुसर। अब चाहिँ म यसमा यो सबै इन्ग्रिडियन्टहरूलाई हालेर चाहिँ खरर पार्छु। सुगर पनि अलिकति हाल्नुपर्ने हुन्छ। बनाना सेक खाने वाला लाइन में खडा है। गाइज, बनाना सेक रेडी भइसकेको छ। अब चाहिँ म यहाँ लगाइदिँदैछु छोराहरूको लागि। ओ, कति बाक्लो भयो के हो। ओ ओ ओ, अब छोराहरूले खान्छ।
Cheers.
Good. अब टेस्ट बताउ ल, कस्तो छ test?
Nice. Nice, very tasty taste. Very nice.
Guys, very nice.
भाइ, बनाना सेक मैले फर्स्ट टाइम बनाइरहेको छु, फेरि पनि इन्करेज छैन यार।
राम्रो छ, राम्रो छ, मजाक गरेको।
सट्ट पार्न त नि। अब मोबाइलमै बिजी भइहाल्छ, खानु दिँदा नि मोबाइलमै, पढ भन्दा नि मोबाइलमै ध्यान, खाँदा पनि मोबाइलमै ध्यान।
आइस।
आइस चाहिँ चिसो होस् भनेर हालिदिएको नि। कस्तो बन्यो? आइसले टेस्ट दिएको दिएन? चिनी लाग्यो? अझै पनि यस्तो छ है, अझै खाने हो भने खाने more. You want? You want? Finish. म त खाँदिनँ अन्त बनाना सेक कहिले खाएको छु मैले? मलाई यस्तो सेकहरू मन पर्दैन, मलाई लस्सी मनपर्छ। गाइज, मेरो बनाना सेकको फर्स्ट एक्सपेरिमेन्ट चाहिँ पास भइसकेको छ। केटाहरूले खाइ पनि सक्यो, मिठो भयो भनेर। हेलो गाइज, अहिले चाहिँ मैले यहाँ चिकन बिर्यानी बनाउन आँट्दैछु। त्यसको लागि चाहिँ यो मैले चिकनलाई म्यारिनेट गरेर राखिसकेको छु। अनि यहाँ रह्यो बिरयानी मसला, अनि यो भयो धनियाँ, अनि यो भयो खडा मसलाहरू। अनि यहाँ त मेरो अब हल्दी नमकहरू छँदैछ। अनि बन्दैछ यहाँ ओनियन फ्राई, ओनियन फ्राई हुँदैछ। अब चाहिँ यो ओनियन फ्राई भइसकेपछि चाहिँ म गर्नेछु चिकन बिरयानीको तयारी। मैले चाहिँ राइस पनि बोइल गरिसकेको छु। अब चाहिँ गाइस देख्नु होला, अब म चाहिँ यो ओनियन फ्राई भइसकेपछि यसमा म चिकनलाई पनि फ्राई गर्छु। त्यसपछि खाउँला है हामी पनि चिकन बिरयानी। गाइस, यो चाहिँ के हो भन्दाखेरि केसर, यो पनि अहिले राइसको माथिबाट चाहिँ हाल्नुपर्ने हुन्छ। हल्का पानी दिएर चाहिँ भिजाउनु पर्ने हुन्छ। अनि यो चाहिँ अहिले यसले चाहिँ अलिकति कलर दिन्छ नि त बिरयानीमा, चार चाँद निकाल्छ यसको कलरले चाहिँ, त्यही भएर मैले यो पनि भिजाएको छु। अहिले चाहिँ यो फ्राई गरेको ओनियन चाहिँ यस्तो भइसकेको छ। आधा चाहिँ मैले यता हालिदिएको छु, यहाँनिर पनि मिक्स गरिदिएको छु। यो चाहिँ चिकन अहिले पाक्दैछ होइन। यो पाकिसकेपछि चाहिँ अहिले म राइस अर्को भाँडामा फेरि यसलाई चाहिँ लेयर लेयर गरेर राइस र यसलाई चाहिँ चिकनलाई लेयर लेयर गरेर चाहिँ डेकोरेसन गरेर पकाउँछु। ल हेर्नुहोस् गाइस, हाम्रो चाहिँ बिरयानी रेडी भइसकेको छ। अब चाहिँ म यसलाई पल्टाउन गइरहेको छु। Oh my god, oh wow, nice है। यो चाहिँ लेग पिस रहेछ। अब म चाहिँ यसलाई छोराहरूलाई सर्भ गरिदिन्छु है त। ल हाम्रो चाहिँ यहाँ बिरयानी सर्भ पनि भइसक्यो, छोराहरूले खान थालिसक्यो। कस्तो लाग्यो छोरा हो बिरयानी? अनि कान्छालाई कस्तो लाग्यो?
Very interesting.
यो चाहिँ मेरो, अनि यहाँ चाहिँ चटनी छ। सो गाइज, अब चाहिँ हामी बिरयानी खान थाल्यौँ। आजको लागि मेरो भिडियो यति नै। हजुरहरूले मलाई धेरै धेरै माया अनि साथ सपोर्ट दिनुहोला। Thanks for watching. Bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.